हेर्दै हुनुहुन्छ त्यो
के को लागि भन्दा पनि त्यसरी विशेष स्पेसल केही त थिएन होइन। हामीले चाहिँ कसैको बर्थडे मनाउँदा होस् अथवा कुनै पनि एउटा आफ्नो रमाइलो प्रोग्राम चाहिँ अहिले कोरोनाको बेलामा चाहिँ ठुलो त्यस्तो रमाइलो गरेर धामक धामक गर्नुभन्दा बरु केही राहत कलेक्सन गरेर दिन सक्यो भने, जस्ता अन्न पानीको अलिकति गाह्रो परेको छ यस्तो बेलामा भनेर त्यही अलिकति कलेक्सन गरेर हामी साथीभाइ दिदीबहिनी मिलेर
आलोकनगर।
आलोकनगर मिन भवन।
तपाईँहरूको के समूह केही?
समूह हुनाले हामी सङ्गिनी ग्रुप भनेर एउटा दिदीबहिनी जे गर्दाखेरि पनि सरसल्लाह गर्छौँ। अनि अरू बेला पनि खाने घुम्ने कोही प्रोग्राममा जाने एउटा हाम्रो दिदीबहिनीको समूह जस्तो छ।
कतिजना समूह?
हामी छौँ होला 15जना, 15।
तपाईँले यहाँ कसरी आइपुग्नुभयो त? केबाट थाहा पाएर?
माला म्यामसँग मेरो धेरै नै पहिलादेखि चिनजान छ र समाजसेवी हुनुहुन्छ उहाँ चाहिँ, उहाँको कुरा गर्न साध्यै छैन। अनि उहाँसँगै इन्सपायर्ड भएर यस्ता कुराहरूमा सोध्ने बुझ्ने गर्छु। अनि कहाँ गर्दा ठिक हुन्छ, कहाँ यो गर्दा ठिक होला म्याम भनेर सरसल्लाह गर्दाखेरि उहाँले यहाँ ठिक छ प्रमिला भनेर
मालाजीले त यो यति अभियान यो सुरु गर्नुभएको अहिलेसम्म लकडाउनको भोलिपल्टदेखि आजको दिनसम्म मालाजीको घरमा हिँड्दिनँ भन्दा पनि हिँड्न बाध्य बनाएर दुईजना बच्चाहरू आएर चाहिँ खाना मागेको भनेर मैले पढेको पनि थिएँ, तपाईँसँग कुरा पनि भएको थियो। मालाजी, अब के त यहीँ मात्रै तपाईँले अहिले अलिकति फोकस गर्नुको कारण के त?
यहाँ मात्रै भन्दा पनि यहाँ धेरै चाहिने अब यो सुकुम्बासी एरियामा भर्खर अहिले पनि सुत्केरी भएको 10 दिनको महिला पनि आउनुभयो। हामी सबै दिदीबहिनीहरूले भेट्यौँ होइन। र अब यस्तै योभन्दा अगाडि 1-2 महिनाको सुत्केरीहरू, 8-10 महिनाको गर्भवती यहाँ धेरै नै भएर यो जुम्मा परेको घरहरू छ, यहाँ बस्ती धेरै छ र यहाँ त्यस्तो खालका बिरामी, वृद्ध होइन, साना बालबालिका धेरै भएर यो ठाउँमा चाहिँ अहिले 2-4 पटक आएको हो, तर म धेरै ठाउँमा गएको छु। यहाँ तपाईँ पनि साथसाथै हुनुहुन्छ।
मालाजीको यो
अहिले कति हजारौँ मान्छेलाई
यो मालाजीको यो अभियान त 2000 भन्दा बढी परिवार, 2500 भन्दा बढी परिवारलाई उहाँले राहत व्यक्तिगत रूपमा कतै संस्थाबाट व्यक्तिगत रूपमा विशेष गरी र उहाँसँग व्यक्तिगत रूपमा म पनि जोडिएर केही
सँगसँगै देउराली मिडिया र हामी चाहिँ बालसाथी दुईटा चाहिँ सँगै नै सहयात्रामा छौँ। यो
म व्यक्तिगत रूपमा मालाजीसँग सँगसँगै छु र यो मालाजीले यो एउटा फेरि अनौठो धेरै धेरै अनौठो कुराहरू पनि उहाँले निकाल्नुहुन्छ। यहाँ भएका धेरै अब एकजना सुत्केरी उहाँ जसलाई चाहिँ सुत्केरी हुनुभयो, सुत्केरी भएपछि बच्चा जन्मेपछि आफू प्रेग्नेन्ट छु भन्ने कुरो पनि थाहा भएको यही एरियामा हो। त्यो पनि उहाँले गर्दाखेरि नै आएको हो। उहाँ चाहिँ बिरामी भएर बस्नुभएको र यहीँ हुनुहुन्छ उहाँ। र उहाँलाई चाहिँ बच्चा जन्मिएपछि म प्रेग्नेन्ट रहेछु भन्ने कुरो थाहा भएको पनि यही ठाउँमा हो होइन। त्यो कुरो पनि
मान्छे हो नि अहिले भनौँ न त्यति
भनेपछि उहाँ चाहिँ बिरामी हुनुहुन्थ्यो, बिरामी भएर बसिरहेको यही घरमा हुनुहुन्छ उहाँ सुत्केरी होइन। उहाँको चाहिँ अब यो खुट्टा ऊ भएको, अब केही पनि फिलिङ्स नै भएन क्या उहाँलाई। र बच्चा जन्मिएपछि म प्रेग्नेन्ट रहेछु भन्ने कुरो थाहा भएको पनि मालाजीको यसमा चाहिँ ठुलो then छ।
नौलो घटना है।
त्यो घटनापछि अझै यो एरियामा अलिकति बढी यो दाताहरू पनि आउनुभएको छ, सहयोगी हातहरू पनि आउनुभएको छ, तपाईँहरू पनि आउनुभएको रहेछ। भोलिको दिनमा के छ त, केही छ तपाईँहरूको प्लान?
अब त्यस्तै यस्तै अब कसैले भन्यो कुनै अनुकूल मिल्यो केही भनेदेखि अब सम्झिहाल्छौँ होइन। मैले वर्षको एकचोटि चाहिँ यस्तै माला म्यामसँग सोध्दै कहिले वृद्धहरूलाई कहिले बालबच्चाहरूलाई खुवाउनु गरेको छौँ। हामीले चाहिँ अक्सर जन्मदिनमा चाहिँ हामीले आफ्नो सेलिब्रेसन जस्तो प्रकारले मनाए पनि सानो सानो उठाएर एउटा केही गरौँ भन्ने भावनामा चाहिँ हामी पहिलेदेखि छौँ।
हस्, केही भन्नु छ?
हजुर, होइन, यहाँहरू आइदिनु भयो धन्यवाद, माला म्यामले हेल्प गरिदिनु भयो धन्यवाद।
कस्तो लाग्यो यहाँ आउँदाखेरि?
खुसी लाग्यो, राम्रो ठाउँमा ल्याइदिएछ।
सबभन्दा उहाँलाई चाहिँ धेरै धेरै माला म्यामलाई चाहिँ धेरै धेरै धन्यवाद होइन। अब यहाँ आएर म त झन् सीतापाइलादेखि आएको होइन, सीतापाइला रामकोटबाट आएको होइन।
है सीतापाइलादेखि।
उहाँलाई मलाई चाहिँ अब फेसबुकमा देखिरहेको होइन, उहाँसँग एकपल्ट पहिला चाहिँ भेट भएको थियो फेसबुकमा।
बागमती सफाइमा भेट भएको।
लकडाउनले गर्दा चाहिँ आउन नपाइरहेको म होइन, तर मलाई चाहिँ एकदम इच्छा कि भित्रदेखि, अनि अहिले आउनु जसरी भए पनि आउँछु भनेर आएँ कि आज चाहिँ म जसरी पनि आएँ। त्यस दिन पाएकोमा गर्न पाएकोमा चाहिँ धेरै खुसी, मलाई धेरै धेरै धन्यवाद।
मुख्य कुरा सुत्केरी र बालबच्चाको कठिनाइ चाहिँ साह्रै पिर लाग्दो न रमाइलो लाग्छ। आफूले पनि भोगेका कुराहरू हुन्छन् सुत्केरीका पीडाहरू होइन। त्यो भएर यहाँ आएर माला म्यामले यसरी देखाइदिन्छ, खुसी लाग्यो। यस्ता कोही पनि दिदीबहिनीहरू अथवा दाजुभाइहरू आफ्नो यस्तो छ भने गर्नुहोस्, रमाइलो गर्नुहोस्, प्रोग्रामहरू गर्नुहोस्, तर यस्ता दिन दुखी गरिबहरूलाई सानो सहयोग पनि ठुलो राहत मिल्छ। यो चाहिँ हामी सबैले बुझ्नुपर्छ यो बेलामा।
र मालाजी के भन्नु छ?
अनि ठिक छ, अब यहाँहरूको साथ सपोर्टले गर्दा नै यो सम्भव भएको हो। अब यो लकडाउन भएको आज 3 महिना भइसक्यो।
लकडाउन भएको दोस्रो दिनदेखि नै खान पाइनँ, म भोकै छु, हिजोदेखि 2 दिन भयो नखाएको भनेर त्यसरी होइन मान्छेहरू मैले भेटेँ। त्यसपछि हेरेको यो यात्रा निरन्तर छ आजसम्म पनि र फेरि भोलि पर्सिको लागि पनि यति लामो लिस्टहरू तयार छ। यो यात्रामा यहाँ जस्तो साथीहरू जुटिनु।
देउराली भाके हजुर, देउ देउता भाके हजुर।